सो भन्नु न नि। सो हामी अहिले देउरालीमा छौँ, तिनजना मर्निङ वाक
भन्दैन, खालि मै मात्रै बोलिरहेको छु, कहिले काहीँ त यसो तिमीले पनि बोल्दैन।
यहाँनिर धारा बर्सिरहेको छ माथिबाट।
बिहानै त खिच्नु हुँदैन, अनुहारै कस्तो भइरहेको उठेर बल्ल।
हो है, आँखै सुनिरहेको चिम्रिक चिम्रिक हुन्छ बिहान त।
घाँटी दुख्ला जस्तो भएछ फेरि। के बढी भयो के हो?
ऐँसेलीको मुन्टा खाइदिउँ।
हिजो फ्रिजको स्टिमको पानी हालेको फ्रिजकै मात्रै।
घाँटी दुख्यो भने। यस्तो हो, लास्टमा चाहिँ एक गिलास पानी खानु पर्थ्यो नि त्यो जुस खाइसकेपछि।
दिनभरि फेरि गर्मी कत्रो भएको हिजो त आम्मा।
हो, पागल पागल।
म त नि ढिलो निधार नि।
थिनामखु गइरहेको टेम्पूमा गर्मी भएर फेरि बाहिर निस्क्यो शीतल छ, टेम्पूभित्र बस्यो गर्मी।
हजुर, गर्मी थियो हिजो त, सानो थिएन त। झन् हाम्रो टिनको छानामा त
ठुलो थिएन गर्मी।
कत्रो थियो है?
ठुलो थियो।
हो, कति किलो जतिको कागती फलेछ? के हो यो निबुवा?
होइन, निबुवा होइन त।
हो।
यस्तो खालको
यसो गर्दा त हात पो गल्ने रहेछ नि धेरै बेर त नसकिने, हात गलेरै भएन, भ्लग गर्न नसकिने भयो।
काउन्टरमा थियो नि त, लिएर आउनु भएको हुँदैन।
हजुर।
गिम्बल थियो नि त काउन्टरमा।
गिम्बल थियो?
काउन्टरमा छोडिरहेको छ।
दाजु, कहाँबाट पानी ल्याउनु भएको?
लोडारे।
आम्मा, उहाँबाट ल्याउनु भएको?
मर्निङ।
म त मूलको खाने हो नि।
गुलेली बोकेर कता? चरा चाहिँ खोइ?
गुलेली चाहिँ यहाँ छ।
चरा चाहिँ?
तल छ। चरा चाहिँ
ल, यहाँ मुनि घरहरू?
घर त दामी बनाएको छ हौ।
मुनाहरूको दाजुहरूले बनाएको।
थाहै छैन त्यहाँ। सो अहिले चाहिँ म भोजपुर जिल्लाको देउराली चोकमा छु, मध्य पहाडी लोकमार्ग। र आजको यो छोटो भिडियोबाट चाहिँ म यतिकै पनि बिदा माग्न चाहन्छु। लाइक गरिदिनु होला, कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार।